पोखरीको डिलमा आएको छु। पोखरीको डिलमा चाहिँ यो घाँस चाहिँ काटेर पोखरीमा हालिदिनु माछाको लागि भनेर।
एकदम गर्मी छ बाहिर, त्यही भएर हामी छोरी र म चाहिँ यस्तो डल्किरहेको छौँ यहाँ, होइन? सामान अनि एकचोटि डल्केको नि बाबा छोरी।
म चाहिँ अहिले यहाँ करेसाबारीमा आएको छु। मसँग अलिकति सागको बिरुवा छ, यो चाहिँ रोप्छु, कति भ्याउँछ, यो कति जग्गा चाहिँ ओगट्छ त्यति चाहिँ म रोप्छु। साथीहरू, हामी चाहिँ फेरि फार्ममा आएको छौँ। फार्ममा किन भन्दाखेरि अस्ति जन्मेको, अस्तिको दिनको पाठाहरूलाई चाहिँ दाँत काटेर आइरन दिनुपर्नेछ। 5वटा छन्, तर यो माउ चाहिँ अलिक एग्रेसिभ छ। हेलो सेवारो,नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको मेरो भ्लगमा। आज निकै गर्मी छ, म गर्मीका बावजुद भ्लग सुरु गरिरहेको छु साथीहरू। आकाश एकदम आज चाहिँ खुल्ला छ साथीहरू। यस्तो खुल्ला आकाश भएपछि चाहिँ निकै गर्मी हुन्छ। अनि बिहानको काम हामीले गरिसक्यौँ, खाजासाजा खाइसकेर त्यहाँ म यसो साथीभाइसँग फोनमा गफसफ पनि गरिसकेर अब चाहिँ यो पोखरीको डिलमा आएको छु। पोखरीको डिलमा चाहिँ यो घाँस चाहिँ काटेर पोखरीमा हालिदिनु माछाको लागि भनेर। साथीहरू, माछाहरूलाई घाँस हिजो भाइले पनि हालिदिएको थियो, अब आज चाहिँ अलिअलि हालिदिँदाखेरि पुग्छ। भरे आज चाहिँ काट्नु परेन, भरे बेलुकातिर काट्न सकिने अवस्था नि हुन्छ जस्तो छैन गर्मीले गर्दाखेरि, किनभने दिनभरि गर्मी हुन्छ, अलिक भरे चाहिँ फार्मतिर काम गर्नुपर्ने हुन्छ। त्यही भएर अब के के यो गर्मीमा, अब यो गर्मी छल्दै छल्दै कसरी काम गर्न सकिन्छ, के के चाहिँ गर्न सकिन्छ, म सम्पूर्ण मेरो कामको नालीबिली त तपाईँहरूलाई देखाइहाल्छु साथीहरू। सदा चाहिँ हेर्दै गर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू, र भिडियोलाई अन्तिमसम्म हेरेर सुझाव कमेन्ट बक्समा पनि लेख्नुहोला भन्दै म चाहिँ घाँस काट्न लागेँ साथीहरू। घाँस त काट्नु पर्यो साथीहरू, माछाको लागि, आफूले मात्रै खाएर भएन, माछा पालेपछि माछालाई पनि दिनु पर्यो। तपाईँहरूलाई थाहा छँदैछ साथीहरू। फेरि यो माछा पनि सबै माछा घाँस खाने छैनन्, कति चाहिँ अरू चारोहरू पिठोहरू हालिदिनु पर्नेहरू छन्। तर यो अस्ति यो पानी अलिक मल ज्यादा भएर माछा मरेपछि चारो चाहिँ हालिदिएको छैन, झन्डै 2 हप्ता जति हुन लागिसक्यो होला। घाँस पनि हालिदिएको थिएन, घाँस चाहिँ केही दिन यता चाहिँ हाल्न थालेको हो। अब चाहिँ पानी फ्याँकेर त्यो अब चाहिँ हुन्छ कि भनेको, कोही कोही फेरि अलिअलि माछा मरेकोहरू पनि अलिअलि देखिँदैछ अझै पनि। अब अलिक दिन हेरौँ के हुन्छ, अब साह्रै भएन भने त फेरि माछा एकलट निकाल्नुपर्छ जस्तो छ। साथीहरू, म चाहिँ अहिले पोखरीको पूर्वतिर, पूर्व उत्तर पूर्वतिरको डिलमा आएको छु। यहाँ चाहिँ अलिकति यहाँको यो घाँस चाहिँ काटेर दिउँ कि भनेर आएको, तर यो हिजो हालिदिएको घाँस पनि पर त्यत्तिकै रहेछ, त्यसैले म काट्दिनँ। अघि चाहिँ पोखरीको पूर्वपट्टिको डिलमा थिएँ, उता पर थिएँ, त्यहाँ घाँस काटे काटेर म यता आएँ। त्यो अलिक कम हुन्छ, यताबाट थपिदिनु पऱ्यो भनेर म यता आइयो। यहाँको एउटा यहाँ नेपियर घाँस छ यहाँ डिलमा, त्यो चाहिँ हालिदिनु पऱ्यो भनेर आएको, तर उता पर कुनामा चाहिँ हिजो काटेको घाँसको थुप्रो त्यत्तिकै रहेछ, खाइसकेको रहेनछ। यति अघि मैले काटेको घाँसले ठिकै हुन्छ भन्ने लाग्यो साथीहरू। गर्मी गर्मी पनि छ, त्यही भएर म चाहिँ घरभित्र सुटुक्कै छिरेँ। अब
साथीहरू, एकदम गर्मी छ बाहिर, त्यही भएर हामी छोरी र म चाहिँ यस्तो डल्किरहेको छौँ यहाँ, होइन? सामान अनि एकचोटि डल्केको नि बाबा छोरी। हामी चाहिँ यसरी छौँ। उसको आमा चाहिँ माथि महारानी भएर माथि बसिरहेछ। के गर्नु, गाह्रो छ नि हो, गाह्रो छ। यस्तो खुसियालीमा केही भन्नु छ?
भर्खर त्यहाँ झरेर म नानीलाई मामु बसाउनु जाँदा भर्खर त्यहाँ झरेर दिनभरि नानी हेरे जति गर्नुहुन्छ। एकछिन नानी हेर्नु ल भन्नुभयो भने तिमी चाहिँ कहाँ जाने सोधिहाल्नुहुन्छ।
झुट बोल्दैछ ए औरत, झुट बोल रही है जनाब।
झुट ना बोल्ता रे हम है नानी।
नि छोरी नि आमा झुट बोल्दै हुनुहुन्छ नि। झुट बोल रही है रे ये औरत। छोरी, गर्मी छ साथीहरू, एकदम गर्मी। यो हिजो र आज चाहिँ लास्टै गर्मी छ,
हिजोभन्दा आज बेसी होइन।
केही गरिसक्नु छैन। म एकछिनमा तपाईँहरूलाई यो गर्मी भए तापनि म तपाईँहरूलाई बाहिर निकालेर देखाउँछु कतिको घाम लागिरहेछ, घाम चर्किरहेछ, देखाउँछु ल साथीहरू। मेरो प्रिय मित्रहरू, तपाईँहरू धैर्य गर्नुहोस्।
कति डिग्री छ त्यो भन्नु न, किन देखाउनु जरुरत नै छैन।
कहाँ हुन्छ हेर्नुपर्छ होइन। कति 34 होला,
34, 36।
6 त छैन होला, खै हो, खै देखाउ त, 6 त नहुनु पर्ने होइन छोरी, 36 त नहुनु पर्ने। हो रहेछ हौ साथीहरू, हो रहेछ। यो झुसे मायाको अध्ययन चाहिँ राम्रो छ, हो रहेछ हौ। देख्न सक्नुहुन्छ साथीहरू कतिको गर्मी छ त हाम्रो क्षेत्रमा, हामी बसेको क्षेत्रमा।
गर्मी छ।
हामी पाक्नु लाग्यौँ साथीहरू, हामी पाक्नु लाग्यौँ। होइन छोरी, हामी पाक्नु लाग्यौँ नि गर्मीले। पापासँग टाँसिनु हुँदैन, झन् गर्मी हुन्छ। उता हेर्नुपर्छ। हाय पापाको साथीहरू, गर्मी छ धेरै यहाँ चाहिँ। हजुरको घरको हजुरहरूकोमा कस्तो छ भन्नुपर्छ।
के हुनु र सुवेदी बा, सबै ठिक छ नि? सुवेदी बाको के छ?
के भन्नु, खायो हल्लियो, घाँस खोज्यो हिँड्यो।
घाँस खोज्यो है,
माइलो दाल गोडेर काट्छु कि सबै यो दालको
घाँस यो घाँस काट्नु न, यो
यो त खाँदैन नि यार, यो खाँदैन नि,
कसरी खाँदैन हौ दाजु? त्यो खाँदैन नि त, तर अरू खान्छ नि त नि।
त्यो खान्न त धेरै
ए गाई पालेका छन् सुवेदी बा, घाँस काट्न जान्दैनन्।
गाई पालेको मासतिर छैन उँधो त्यो दाल गोड्ने।
गर्मी छ साथीहरू, गर्मी छ। अहिले लगभग 4:30 बजिसकेको छ र पनि ऊ त्यहाँ अलिकति बादलले घाम छेकेको छ र मात्रै हो, नत्र छाला छाला काडिने गरी घाम छ साथीहरू।
लु मान्छे बोलेको देख्दाखेरि म छक्क पर्छु।
गाह्रो छ। यहाँ हाम्रो चाहिँ मेरो छिमेकी दाई, मेरो छिमेकी सुवेदी दाई चाहिँ एकदम घाँस काट्नुहुन्छ साह्रै। त्यो दिदी आउनु भएन?
आउँदैछ नि ऊ, म एक्लै त भिडियोलाई लागिरहेको।
ए एक्लै त फेरि उहाँ घाँस काट्नुहुन्न, फेरि बुढीसँगै मात्रै घाँस काट्नुहुन्छ। त्यस्तो हो, किनभने यो धेरै वर्ष चाहिँ बाहिर बस्नुभयो, बुढीसँग यता घाँस काट्नु काम गर्नु मिले पाएन। अनि त्यही भएर अहिले बुढेसकालमा चाहिँ अब बुढीसँगै चाहिँ घाँस काटौँ, बुढीसँगै हिँडौँ भन्ने लाग्छ उहाँलाई।
माथिल्लो हट्टीमा दाल गोड्ने छैन उतापट्टि, नभए अरू को छैन त बुढेसकालमा अब हिँड्न सकिँदैन। यो मान्छेले चाहिँ बनाउँदैछ, के बनाएको छ के गर्दैछ।
अरू त हिँडिदिनु नि पऱ्यो नि।
यो फेरि पसेको त केही देख्नु हुँदैन हौ।
उहाँ त अघिदेखि हो, उहाँले त भारी पुऱ्याइसक्नु भयो। हेर्नु त, डोकाका डोका घाँस काट्नु भएको छ उहाँले।
माइलीलाई यही गोड्न लाउनु पर्यो। माइलाको कामै यही हो त। अनि अर्थको।
साथीहरू, हामी चाहिँ फेरि फार्ममा आएको छौँ। फार्ममा किन भन्दाखेरि अस्ति जन्मेको, अस्तिको दिनको पाठाहरूलाई चाहिँ दाँत काटेर आइरन दिनुपर्नेछ। 5वटा छन्, तर यो माउ चाहिँ अलिक एग्रेसिभ छ। यो चाहिँ सानो छ तर रिस कडा छ यसको, टोक्न आइहाल्छ। यहाँ छन्, माउ सानो छ, सानो माउको बच्चाहरू अब ठिकैको छन्, यतिको छ साथीहरू। अब यिनीहरूलाई उयो एउटा चाहिँ अलिक के कमजोर हो कि कस्तो भइरहेछ। अब आज आइरन दिएपछि यो चाहिँ के भन्छ, ऊ राम्रो हुने रहेछ भने आइरन दिएपछि ठिक हुन्छ, नत्र यो चाहिँ हुँदैन। चारवटा चाहिँ राम्रै हुन्छ होला। मसिनो मसिनो छन् तर माउ अनुसारको ठिकै छ साथीहरू, यस्तै हुन्छ। माउ चाहिँ पनि सानै छ। अब यसलाई चाहिँ हामी दुईजना भएर चट्टै यहाँ दाँत साँत काटिदिन्छौँ, अरू जस्तै हो। त्यसरी त भोलि चाहिँ त्यो अर्कोको काट्नुपर्ने छ। अरू जस्तै भएकोले तपाईँहरूलाई खासै यो म देखाउँदिनँ। साथीहरू हेरिराख्नु भएकै छ। तपाईँलाई यो सम्बन्धी हेर्ने मन छ भने मसँग अरू भिडियोहरू छन्, मेरो च्यानलमा गएर भिजिट गर्न सक्नुहुन्छ साथीहरू। साथीहरू, म चाहिँ अहिले यहाँ करेसाबारीमा आएको छु। मसँग अलिकति सागको बिरुवा छ, अस्ति पर खनेर चाहिँ छरेको, तपाईँहरूलाई मैले देखाएको थिएँ त्यतिखेर। उम्रेको छ। अब त्यो बलौटे एरियाबाट त्यति राम्रो चाहिँ भइरहेको छैन, त्यहाँ भिजाउनु पर्ने पनि रहेछ अरू बाँकी बिरुवा हुर्काउनका लागि। यो चाहिँ मैले यहाँ अब पानी पनि ल्याएको छु। यो चाहिँ रोप्छु, कति भ्याउँछ, यो कति जग्गा चाहिँ ओगट्छ त्यति चाहिँ म रोप्छु। यो चाहिँ हिजो भाइहरूले चाहिँ खनेर चाहिँ रेडी बनाइदिएको। अब म यसलाई रोप्छु साथीहरू, अनि पानी टक्कै हालिदिन्छु। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। साथीहरू, मैले साग रोपेर, सागको बिरुवा रोपेर पानी पनि हालिसकेँ, देख्न सक्नुहुन्छ। अघि रोप्दै गरेको देख्नु भएको छ, तर मैले यताबाट पनि देखाएँ तपाईँहरूलाई। यसरी रोपिएको छ। अब त्यो बाँकी भाग छ उता, त्यहाँ चाहिँ अब फेरि उता मसिनो छ क्या उता बिरुवाहरू, त्यसमा चाहिँ फेरि भरे पानी हाल्छु। पानी हालेपछि त्यो एक दुई दिनमा त्यो बढेर आइहाल्छ कि, त्यस पछाडि फेरि त्यसलाई यहाँ ल्याएर फेरि रोप्नेछु साथीहरू। त्यतिखेर म फेरि तपाईँहरूलाई देखाउनेछु। र अब चाहिँ लगभग 5:30 कटिसकेको छ समयले। अब चाहिँ फार्मतिरको काम गर्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर आजको लागि भ्लग यति नै। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, सब्सक्राइब गर्नुहोला र मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र कमेन्ट बक्समा सुझाव लेख्नुहोस् भन्दै अर्को दिन पुनः आउनेछु यस्तै यस्तै खालको भ्लग लिएर। आजलाई बिदा पाऊँ, सेवारो, बाई बाई।